दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि अर्थविद डाक्टर गोपीलाल न्यौपानेजी हुनुहुन्छ। नेपालको अर्थतन्त्र धेरै लामो समयदेखि हामी कमजोर कमजोर भन्दै आइराखेका छौँ। अब हाम्रो अर्थतन्त्र राम्रो भयो भन्न पाउने दिन कहिले आउला, किन त्यो दिन अहिलेसम्म आउन सकेन? यी लगायत विविध विषयवस्तुहरूमा केन्द्रित भएर हामीले आज उहाँसँग संवाद गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
ब्याकग्राउन्डमै भनिसकेँ क्या मैले केही कुराहरू, होइन?
एकदम हो हो
हामीले लामो समयदेखि नेपालको अर्थतन्त्र कमजोर भनेको भन्दैछौँ, यो कारण के हो?
हो,
कहिले सुध्रिन्छ अर्थतन्त्र?
एक्ज्याक्टली। बडो आजको जल्दो बल्दो प्रश्न र हामीले यो प्रश्नको समाधान नगरिकन देश अगाडि बढ्न सक्दैन। हामीले जनताको दैनिकीलाई सजिलो पार्नुपर्छ, होइन? जनताको पर्चेसिङ पावर घटेर गयो अहिले। रेस्टुरेन्टमा खान सक्दैनन् मान्छेहरूले, होइन? लुगा किन्न सक्दैनन्, सपिङ गर्न उसलाई कठिन छ, होइन?
इको साइकल नै, इकोनोमिक साइकल नै बिग्रियो।
एकदमै उसको अब छोराछोरीलाई पढाउने फी छैन, अस्पतालमा उपचार गर्ने पैसा छैन, होइन? यो एउटा समस्या नेपालमा रह्यो, किनकि हामीसँग उद्योगधन्दा कल कारखाना रहेनन्, हामीसँग तपाईँको इम्प्लोइमेन्ट बेरोजगारीको समस्या त्यत्तिकै रह्यो, होइन? रिसोर्सको कन्सन्ट्रेसन भएर गयो, ह्यान्डफुल मान्छेको हातमा रिसोर्स क्याप्चर गरे र 90% मान्छेको हातमा 10% रिसोर्स रह्यो। 10% धनी मान्छेहरूले देशको 90% रिसोर्सलाई क्याप्चर गरेर बसे।
यो धेरै सुनियो क्या यो कुरा चाहिँ, यो साँचो, यसको सत्यता चाहिँ कति हो?
हजुर
यो 3 वर्ष अगाडि हजुर म यसरी नै कुरा गर्दा हामीले यही कुरा गरेका थियौँ, आज पनि फेरि हामी यही कुरा गर्दैछौँ।
हजुर, एक्ज्याक्टली, हो हो।
यसको सत्यता चाहिँ के हो खास?
किनभने तपाईँको गरिबी जति बढ्दै जान्छ, गरिबको पैसा चाहिँ धनीको हात वालेटमा जान्छ। अहिले गरिबी बढेर गयो, होइन? कसरी बढेर गयो त भन्दाखेरि लगभग 75-80 लाख मान्छे होमलेस छन् हामीसँग, होइन? तीसँग जग्गा जमिन छैन, मेसिन छैन, तपाईँको रोजगारी छैन, होइन? सेयरमा लगानी छैन। त्यसो गर्दा 80 लाख मान्छेहरूसँग एउटा गरिबीको ठुलो भुमरीमा, चक्रमा 80 लाखभन्दा बेसी मान्छे परिरहेका छन्। प्रत्येक वर्ष हाम्रो ल्यान्डस्लाइड हुन्छ, होइन? भूक्षय हुन्छ, खोला बाढीले लान्छ, मोटर एक्सिडेन्ट पर्छ, होइन? एकदम गाह्रा रोगहरू, साह्रो बिसोक नहुने अथाह रोगहरू लाग्छन्। यसले गरिबी बढेर गयो, किनभने साह्रै रोग लाग्यो भने गाह्रो, जस्तै अब ठुल्ठुला रोगहरू लाग्यो भने आम नागरिकले उपचार गर्न सक्दैनन्। नेपालमा उपचार त्यति खर्च महँगो छ, होइन? र मैले एउटा डाटा हिजो अस्ति मात्रै हेरेको थिएँ, दिल्लीमा मात्रै दैनिक लगभग 40,000 नेपालीहरूले उपचार गर्न जाँदा रहेछन्। त्यत्रो ठुलो सङ्ख्या, होइन?
यो अत्यासलाग्दो अवस्था चाहिँ कसरी आयो?
यो नेपालमा अब असाध्यै महँगो छ, नेपालमा उपचार महँगो छ। महँगो भएर पनि हुन्थ्यो, पैसा मान्छे तिर्न पनि चाहन्छन्, तर उपचारको क्वालिटी छैन, होइन? टेक केयर छैन। साँच्चीकै यो बिरामीलाई, पेसेन्टलाई मैले उपचार गर्नुपर्छ भन्ने भावना मरेर गएको छ अहिले। त्यो खालि डाक्टरमा मात्रै होइन, इन्जिनियरमा पनि त्यही समस्या छ। उसले बनाएका पुलहरू कि त यथास्थानमा रहन्छन्, यथास्थितिमा रहन्छन्, कि त बगेर जान्छन् या भाँचिन्छन्, होइन? बाटाहरू गतिला छैनन्, घरहरू उनीहरूले गतिलो बनाउन सक्दैनन्। यो हरेक क्षेत्र हामीले बर्बाद गऱ्यौँ, हरेक क्षेत्रमा समस्या क्रिएट गऱ्यौँ हामीले। त्यो मानव निर्मित हो, नेचुरल होइन, यो हामीले निर्माण गरेको हो यो चिज।
यो जड चाहिँ के हो?
यसको प्यारामिटर चाहिँ खास गरिकन जस्तै इम्प्लोइमेन्ट, सरकारको सफलता असफलता अथवा इकोनोमी चाहिँ राम्रो भएको छ कि छैन भनेर हेर्नको लागि हामीले दुई तिनवटा प्यारामिटर्सहरू हामीले हेर्छौँ। जस्तै हाम्रो इम्पोर्ट र एक्सपोर्टको ब्यालेन्स अफ पेमेन्टको स्थिति के छ, होइन? मैले एउटा राष्ट्र ब्याङ्कको हिजो अस्ति एउटा रिपोर्ट हेरेको थिएँ, 2 अर्बको हामीले एक्सपोर्ट गर्दाखेरि 20 खर्बको हामी इम्पोर्ट गर्दा रहेछौँ, होइन? हाम्रो ब्यालेन्स अफ पेमेन्टको स्थिति के होला, होइन?
नेगेटिभ छ,
यो स्थिति छ। हाम्रो इम्पोर्ट एक्सपोर्टको स्थिति यो छ। हाम्रो प्रत्येक दिन लगभग 1800देखि 2000 युवाहरू कामको लागि भारत बाहेकका देशमा जान्छन्। भारतमा जानेको सङ्ख्या
थाहा नै छैन, आँकडै छैन।
आँकडा छैन, होइन? प्लेन चढेर जानेहरूको सङ्ख्या 1800 2000सम्म छ, किनकि हामी कहाँ रोजगारी भएन, होइन? उपचार गर्न नेपालमा उपचार अस्पतालहरू खाली छन् अहिले, उपचार हुँदैन, होइन। यहाँ उपचार गर्न नसकेर मान्छेहरू होइन इन्डियाका विभिन्न होइन ठाउँमा उपचार गर्न जान्छन् र इन्डियामा त कतिपय ठाउँमा त नेपाली र अरूलाई पनि उनीहरूले गरिबहरूलाई उपचार गर्दा रहेछन्।
तर यहाँदेखि उपचार गर्नैको लागि जाँदा त अझै खर्चिलो हुन्छ होला। उतै बसेका नेपालीहरूले त्यस्तो गर्लान् नि होइन र?
यतैबाट जानेको सङ्ख्या पनि त ठुलो हुँदो रहेछ नि, किनकि पश्चिमतिरबाट त रोजगारी पनि त्यहीँ भयो, इन्डिया नै जानुपर्ने भयो, उपचार गर्न पनि उनीहरूलाई त्यतै सजिलो काठमाडौँ आउनुभन्दा त काठमाडौँमा त असाध्यै महँगो छ, बस्न महँगो छ, खान महँगो छ, अस्पतालहरू महँगा छन्, डाक्टरको फी महँगो छ, होइन।
उपचार पनि उतै।
स्थिति यो भयो। यसले के, यी सबै इन्डिकेटरले के देखाउँछ त भन्दाखेरि हाम्रो इकोनोमी चाहिँ रिसेसनतर्फ छ, हामी आर्थिक मन्दीको दिशामा छौँ, हामीले प्रगति गर्न सकेका छैनौँ।
फेरि पनि हामी त्यही अवस्थामा छौँ। हेर्नुहोस् न, जस्तै अझ थप कुरा के देखिन्छ भने बजारमा रिपोर्टको लागि हिँड्ने हो भने साना साना अथवा मझौला उद्योगहरू सटर लगाउनेहरूले सटर लगाए, उद्योग बन्द गर्नेहरूले उद्योग बन्द गरे के, र मानिसहरू काठमाडौँमा बस्न नसकेर गाउँतिर गए।
हजुर हजुर
गाउँमा आम्दानीको नयाँ स्रोत केही छैन।
एकदमै
अवस्था यो ठाउँमा पुग्यो के, यसको दोष हामी कसलाई दिने?
एक्ज्याक्टली। त यो बडो गम्भीर प्रश्नै हो यो। हामीले जस्तै काठमाडौँमा केही रोजगारी थियो होइन, विभिन्न किसिमले काठमाडौँबाट मान्छेहरू डिस्प्लेस भए, कसैले सडकमा व्यापार गरिरहेका थिए, बाँच्ने अधिकार पनि खोसियो अहिले काठमाडौँबाट खास गरिकन। र मैले त के देखेको छु भने जति पनि महानगरपालिकाहरू छन् यी चाहिँ पिपुल फ्रेन्डली भएनन्, हामी कहाँ अधिकार राइट फ्रेन्डली भए। म कसरी राइटलाई एक्सर्साइज गर्छु होइन, र मेरो पावरलाई कसरी एक्सर्साइज गर्छु भनेर पावरको एक्सर्साइज गर्ने निर्वाचित प्रतिनिधिहरू पावरको एक्सर्साइज गर्न लालायित भए। तर जनताको दैनिक जीवन जस्तै सडकमा व्यापार गर्थे, अहिले सडकमा व्यापार गर्न पाइँदैन होइन। सानातिना होटलहरू थिए, ती होटलहरू भाडा तिर्न नसकेर होटलहरू बन्द भएका छन्, सटरहरू बन्द भएका छन् होइन। स्कुलमा पढाउने फी गरिबका छोराछोरीले साग बेचेर पनि स्कुलमा पढाउँथे, त्यो स्थिति रहेन। फलस्वरूप मान्छेहरू गाउँतिर फर्के। गाउँमा गएर के गर्ने? अब खेतीपाती छैन, ल्यान्ड छैन, खेतीपाती गरौँ, तपाईँको वर्ष दिनभरि खेतीपाती गर्दाखेरि पनि खानालाई पनि पुग्दैन, बेच्दाखेरि पैसा आउँदैन, सरकारले मल दिँदैन किसानी गर्नलाई, सरकारले बिउ दिँदैन होइन, सरकारले इरिगेसनको सुविधा दिएको छैन।
त्यति मात्रै होइन, सरकारले ऋण समेत दिँदैन।
एक्ज्याक्टली खेतीपाती गर्न सरकारले ऋण पनि दिँदैन होइन, कि त कोअपरेटिभमा जानु पर्यो कि त लघुवित्ततिर जानु पर्यो, तिनीहरूको चर्को ब्याजले उठीबास हो होइन।
त्यो भनेको त उठीबास हो।
अब मान्छेले विकल्प के छ त भन्दाखेरि यतातिर रोजगारी छैन, काठमाडौँमा आउँ बस्न सकिँदैन, कोठा भाडा त्यत्तिकै महँगो छ, खाना त्यत्तिकै महँगो छ, काठमाडौँको जीवनस्तर त महँगो छ। यसो गर्दाखेरि मान्छे बाहिर जाने भए, स्वाभाविक थियो त्यो बाहिर जाने। अब अहिले चाहिँ बाहिर जान पनि सजिलो छैन, किनभने यो जब अमेरिकामा डोनाल्ड ट्रम्प आए त्यसपछि उनले विभिन्न पोलिसीहरू लागू गरे होइन। ट्रम्पको जुन ट्यारिफको अहिले चर्चा भइरहेको छ, यो ट्यारिफले पनि थुप्रै देशहरूलाई यसले असर गरिरहेको छ। त्यसो गर्दाखेरि
अलिकति यो नेपालभन्दा बाहिरको प्रश्नको जोडौँ न, यो ट्यारिफ युद्ध चाहिँ किन यसरी भइराखेको छ ए ग्रेडको कन्ट्रीहरू बिचमा?
हजुर यो खास गरिकन जुन मुद्दा लिएर डोनाल्ड ट्रम्पले चुनाव जिते उनी त्यही मुद्दामा अहिले फोकस गरिरहेका छन्। उनले भनेकै थिए होइन, ग्रिनल्यान्डलाई म एनेक्स गर्छु, सके क्यानाडालाई पनि गर्छु होइन, अब इलिगल बसोबास गरिरहेका मान्छेहरूलाई म निकाल्छु, डिपोर्ट गर्छु होइन, अमेरिकन ल अनुसार नै डिपोर्ट गर्छु भनेर जे जे भनेर उनले भोट प्राप्त गरेका थिए र चुनाव जितेका थिए। अहिले उनी त्यही गरिरहेका छन् र उनले के भनेका छन् भने अहिले अमेरिकालाई अमेरिकाको शत्रुले मात्रै लुट्या होइन, अमेरिकाको विपक्षीले मात्रै लुट्या होइन, अमेरिकालाई राम्रो भन्ने अमेरिकाका फ्रेन्ड्सहरूले पनि लुटेका छन्, त्यसैले म अब लुट्न दिन्न भनेर उनको आफ्नो पोलिसी हो। अमेरिकी जनताले त्यसलाई म्यान्डेट दिएर उनी भर्खर आएका छन्। त्यसैले यसो गर्दाखेरि काउन्टर रिसिप्रोकल ट्यारिफ जो लगाइदिए, जस्तै
चाइनासँग
चाइनासँग 125% ट्यारिफ छ होइन, यो फेरि हाम्रो लागि चाहिँ अपर्च्युनिटी हो। भारतसँग उसले भारतलाई पनि 70, 45, 50% ट्यारिफ भारतीय गुड्सहरू जो अमेरिकामा जान्छन् त्यसबाट उनले यसको बेनिफिट चाहिँ एकदमै सजिलो छ कि जस्तै चाइनाबाट सामान नेपालमा आउन सक्छ, भारतबाट नेपालमा सामान आउन सक्छ र त्यसलाई रिब्रान्डेड गरेर हामी अमेरिका एक्सपोर्ट गर्ने हो भने नेपाललाई त 10% मात्रै छ होइन।
यसको बेनिफिट हामी कसरी लिन सक्छौँ? त्यो कुरा त भोलि कालान्तरमा चाहिँ बिस्तारै जानकारीमा आउँदा त फेरि नेपालमाथि पनि अर्को थप प्रतिबन्ध लाग्ला।
होइन, एक्सप्लोइट गर्ने चाहिँ लुप होलबाटै हो।
हामीले जति पनि इन्टरनेसनल ट्रेड गर्छौँ अथवा देशभित्र हामी जति पनि व्यापार व्यवसाय गर्छौँ त्यहाँ केही न केही लुप होल्सहरू हुन्छन्
अब त्यो पनि त नेपालको ठुलो व्यापारीले मात्रै गर्ने भयो, देशले त त्यो गर्दैन होइन?
हो। त्यसबाट एक्ज्याक्टली त्यसबाट जसले व्यापार गरे पनि भयो होइन। हामीले एउटा बृहत छलफल गरेर नेपालले एउटा अवसर प्राप्त गरेको छ, त्यो नेपालले 10% भन्दा बेसी एक्सपोर्टको हामीले ट्यारिफ तिर्नुपर्ने स्थिति अहिले छैन, जबकि चाइनाले 145% र भारतले चान्चुन 50% एभरेजमा, चाइनाले 125%, भारतले पनि त्यही रेन्जमा 40, 45, 50% भारतको पनि छ होइन।
125% चाइनाले, 45%,
कति पर्सेन्ट भन्नुभयो?
45% भारतको।
भारतको 45% हो यो ट्यारिफ रेट, तर नेपालको त 20% मात्र, 10% मात्रै छ। त्यसैले यसबाट हामीले छलफल गरेर यो बिजनेस कम्युनिटीसँग छलफल गरेर योबाट पनि हामी बेनिफिट लिन सक्छौँ। र तपाईँलाई म अर्को कुरा भन्छु, चाइना बाहेक अरू सबैमा 90 दिनको लागि सस्पेन्ड पनि भएको छ फेरि होइन। यो एउटा टेरराइज जुन स्थितिमा भएको छ होइन, कतिपय देशहरू कोल्याप्सको स्थितिमा जाने भए, जस्तै क्यानाडा, ब्राजिल होइन, जसको ठुलो मात्रामा बिजनेसको बाइल्याटरल बिजनेस चाहिँ अमेरिकासँग हुन्थ्यो, यिनीहरू त कोल्याप्स हुने भए भनेर एउटा ह्याभक होइन, एउटा टेरर विश्वभरि नै फैलिएको स्थितिमा अहिले अमेरिकी ट्रम्प एडमिनिस्ट्रेसनले 90 डेजलाई त्यसलाई पोस्टपोन गर्छु भनेर भनेकै छ।
फैलिएको।
र नेपाल पनि, नेपालमा जस्तै एमसिसीकै कुरो दुई चार दिन त यहाँ पनि एमसिसीको पनि इस्यु उठ्यो, तर त्यो त कन्टिन्यू भएको छ। त्यसैले हामीले इन्टरनेसनल सिनेरियो, बिजनेसको सिनेरियो हेरेर हामीले कसरी लाभ लिन सक्छौँ।
त्यो चाइनासँग नै चाहिँ त्यति धेरै 125%सम्मको ट्यारिफमा पुग्नुको कारण चाहिँ के हुनसक्छ? जस्तै हामीलाई चाहिँ 10%, नेपाललाई चाइनासँग यो युद्ध हो एक किसिमको व्यापार युद्ध,
यो ट्रेड वार नै हो, यसलाई इन्टरनेसनल मिडियाहरूले ट्रेड वार नै भनेका छन्, मोर देन ट्रेड वार। अब खालि ट्रेडमा मात्रै यो वार सीमित नरहन सक्छ भन्ने कुरो पनि आएको छ, तर अहिलेलाई हामीले यसलाई ट्रेड वारकै रूपमा, व्यापार युद्धकै रूपमा बुझ्नुपर्छ। र यो दुनियाँ भनेको अब कुनै धेरै इजमको चर्चा गर्नुभन्दा नि मार्केटलाई कसरी आफूले लिने भन्ने कुरै हो होइन। जस्तै चिनले जसरी एउटा एक्सप्यान्ड गरेको छ आफूलाई, मार्केटलाई, संसारको मार्केटलाई म एउटा मेरो मार्केट बनाउँछु भनेर जसरी चिन हिँडिरहेको छ होइन, बिआरआई मार्फत हिँड्या होला अथवा सिल्क रोड मार्फत हिँड्या होला, अर्थात् अफ्रिकन कन्ट्रीहरूको लागि छुट्टै पोलिसी छ होइन, अथवा श्रीलङ्काको छुट्टै पोलिसी होला, पाकिस्तानको लागि, हरेक देशको लागि के चाहिन्छ त्यसको निम्ति त्यही किसिमको कस्टमाइज पोलिसी भन्छौँ चिनले आफूलाई।
ओभरअल एक्सपेन्सन छ, पोलिसी छ।
म कस्टमाइज पोलिसी अन्तर्गत अमेरिकाको लागि त्यही पोलिसी, यो कस्टमाइज पोलिसी अन्तर्गत हामी विश्व बजारलाई आफ्नो नियन्त्रणमा लिन्छु भन्ने नै हो अहिलेको चिनको अवधारणा। सी जिनपिङ थट भनेर भनिन्छ जसलाई, सी जिनपिङको विचार अहिले विश्वमा चिनिया मार्केट, चिनिया गुड्सले विश्वले बेनिफिट लिनुपर्छ भन्ने नै छ, बेनिफिट लिनुपर्छ भन्ने छ। त्यो मेरो विचारमा धेरै गलत होइन, हरेकलाई त्यो राइट छ।
होइन, आफ्नो देशलाई मजबुत बनाउनलाई त अरूलाई हानि नगरी त जे गर्न नि पाइहाल्यो नि, होइन?
नेपालले पनि बेनिफिट सके लिए भयो। एक्ज्याक्टली। त्यसैले अब चिनको बेनिफिट के छ भने कस्ट अफ प्रोडक्सन चिनमा कम छ, तर त्यही कुरो अमेरिकाले त्यही चिज बनाउँदाखेरि त्यो महँगो पर्छ होइन। एउटा डेमोक्रेटिक कन्ट्री हो, त्यहाँ आफ्नो होइन प्राइस आफूले तोक्छन् मान्छेहरूले, उनीहरूले मार्केटले तोक्न पायो, तर यहाँ गभर्मेन्टले तोकिदिन्छ। त्यसो गर्दाखेरि कम्पिटेटिभ प्राइसमा उसले सामानलाई एक्सपोर्ट गर्न सक्छ होइन।
र अब प्रसङ्ग अलिकति बदलौँ। जस्तै हामीले विशेष गरी नेपालमा विदेशी लगानीहरू भित्र्याउन नेपालको राजनीतिक अवस्थाले गर्दा, अस्थिरताले गर्दा नसकेको अवस्था हो अहिले।
हजुर, राजनीतिक अस्थिरता यसलाई भन्न मिल्दैन राजेन्द्रजी। राजनीतिक अस्थिरता भने चाहिँ यदि निर्वाचित संसदले, निर्वाचित पदाधिकारीहरूले काम गर्न पाएनन् भने त्यसलाई हामी पोलिटिकल इन्स्टेबिलिटी भनेर भन्छौँ होइन। जस्तै सुडानमा हुनसक्छ अथवा धेरै अफ्रिकन नेसन्सहरू होइन, निर्वाचित प्रतिनिधिले काम गर्न पाएनन्, जस्तै बङ्गलादेश निर्वाचित प्रतिनिधि लखेटिए, अहिले निर्वाचनबाट अर्को सरकार आएको छैन, एउटा सहमतिमा एउटा सरकारले काम गरिरहेको छ। पोलिटिकल इन्स्टेबिलिटी आज बङ्गलादेशमा छ, तर नेपालमा पोलिटिकल इन्स्टेबिलिटी होइन यो, किनकि नेपालमा जति पनि सरकार बनेका छन् निर्वाचनबाट संसद बन्छ र त्यो संसदले मेजोरिटी कमान्ड गर्ने मान्छे प्रधानमन्त्री हुन्छ। हिजोको प्रधानमन्त्री पनि संसदको मेजोरिटी कमान्ड गरेको थियो र आज पनि संसदको मेजोरिटी कमान्ड गर्ने सरकार हामीसँग छ।
त्यसो भए यिनीहरूलाई यसलाई के भनौँ?
त्यसैले यसलाई गभर्मेन्टको इन्स्टेबिलिटी, सरकारको अस्थिरता,
यिनीहरूको असक्षमता भनौँ? असक्षमता त भन्न मिल्छ नि, के होइन? असक्षमता भन्न मिल्यो?
असक्षम सरकारको अस्थिरता हो यो। यो सरकारको अस्थिरता चाहिँ राजनीतिक दलको चरित्रसँग भर पर्छ। तपाईँले चरित्र सुधार नगरन्जेल सरकार अस्थिर भइरहन्छ। जस्तै भारतमा पनि त कोaliसन गभर्मेन्ट छ नि, तर चलाएको छ त राम्रोसँग सरकार, होइन? मोदीजीले चलाउनु भएको छ त कोaliसन गभर्मेन्ट। त्यसैले कोaliसन गभर्मेन्ट चलाउनको लागि संसदबाट सरकार बन्न सरकारको इन्स्टेबिलिटी चाहिँ दलको चरित्रमाथि भर पर्छ। हामीसँग काङ्ग्रेसको चरित्र बदलिएन, त्यही चरित्र छ, हिजोको देश छ त्यही छ, एमालेको चरित्र त्यही छ, माओवादीको चरित्र त्यही छ। चरित्र यो हुन्जेल यो गभर्मेन्टको इन्स्टेबिलिटी भइरहन्छ। त्यसैले जबसम्म हामी सक्षम पार्टीहरूलाई चरित्रवान, नैतिकता, राजनीतिमा नैतिकता भन्ने मानिसहरू, राजनीतिक दलहरू जबसम्म सरकारमा जाँदैनन्, संसदमा जाँदैनन्, र राजनीति भने चाहिँ यो नीतिले चल्ने हो, नैतिकताले चल्ने हो, मोरालिटीले चल्ने हो, एकाउन्टेबल हुनुपर्छ जनताप्रति, ट्रान्सपरेन्ट हुनुपर्छ, हाम्रा प्रत्येक एक्टिभिटीहरू ट्रान्सपरेन्ट हुनुपर्छ भन्ने मानिसहरू जबसम्म सत्तामा जाँदैनन् तबसम्म होइन यो सरकारको अस्थिरता त भइरहन्छ।
तर हामीले समृद्धिको नारा दिन थाले कि 3.5 दशक भइसक्यो नि, होइन?
हजुर हो,
यो नारा मात्रै जपेको जपै गर्ने हो कि यो आउन सक्ने? अब कहाँनिर राजनीति नै पनि धमिलियो भने अब यसलाई सङ्ल्याउने उपाय त हुनु पर्ला।
एकदम यो बडो शोचनीय प्रश्न हो। हामीले समृद्धिका कुरा गऱ्यौँ, समृद्धिको सपना देख्नुपर्छ, तर समृद्धि सपना देखेर त बिहान उठेर काम त गर्नु पर्यो नि त, काम चाहिँ नगर्ने। जस्तै प्रधानमन्त्री चीन जानुभयो, मासु एक्सपोर्ट गर्ने एउटा सम्झौता गरेर आउनुभयो, एउटा भैँसीको विषयमा कुरा भएको छ, एउटा बफलो पाल्ने अथवा कसरी यो बफलो फार्मिङ कसरी हुनसक्छ, भैँसी बाख्रा होइन सुँगुरको फार्मिङ कसरी हुनसक्छ र कृषिमा कृषकहरूलाई योतिर कसरी आकर्षित गर्न सकिन्छ, स्लटर सेन्टर्सहरू होइन कसरी गर्न सकिन्छ र मासु एक्सपोर्ट गर्नलाई प्रोसेसिङ युनिटहरू के के हुन सक्छन्, चिनियाहरूले खान योग्य मासु हामी नेपालमा अब कसरी बनाउन सक्छौँ भनेर सोच्नु पर्दैन।
सम्झौता गर्नु।
एउटा डिस्कसन भएको छ, मैले सुनेको छैन। आज चीनमा 1.5 अरब चान्चुन पपुलेसन छ र 1.5 अरबले नै भैँसीको मासु खान्छ, सुँगुरको मासु खान्छ, कुखुराको मासु खान्छ, खसीको मासु, मासु खाने पपुलेसन हो त्यहाँको। केही बुद्धिस्टहरू बाहेक, बुद्धिस्ट मङ्कहरू बाहेक बाँकी सबैले मासु खान्छन्, कमसेकम 1 अर्बले खान्छन्। त्यो त चीनले सुविधा दियो नि त हिजो अस्ति सम्झौता गरेर आउनुभयो प्रधानमन्त्री, तर त्यो प्रधानमन्त्रीको दलले आजसम्म तिनका भोटरहरूलाई कमसेकम एजुकेट गरेर भैँसी यसरी पाल्ने, कुखुरा बाख्रा यसरी पालौँ होइन, कृषि विकास ब्याङ्क छ हामीसँग, लोन यसरी प्रवाह गरौँ भनेर छलफल गरेर थाहा छ।
तर ग्रामीण र दुर्गममुखी अर्थतन्त्रमा अलिकति जोड दियो भने यो सम्भावना कति हुन्छ?
हजुर, असाध्यै असाध्यै अरू केही गर्नु पर्दैन। तपाईँले सिंहदरबारमा गएर बसेर एउटा पोलिसी बनाइदिए भयो। कृषि विकास ब्याङ्कले लोन दिँदैन कृषकहरूलाई, अचम्म छ। कृषकको लागि भनेर छुट्याएको जुन रकम छ विभिन्न ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्क भन्नुहोस् अथवा कमर्सियल ब्याङ्कहरू भन्नुहोस्, तिनले लोन दिँदैनन्। आज मात्रै
तर त्यो लोन चाहिँ हातमा औँलामा गाउन सकिने केही व्यापारीहरूले लिन्छन् क्या।
त्यो त लोन नै होइन नि, त्यो त लुट हो, that is theft. जसले काम नगरिकन पैसा लिन्छ त्यो कसले लिन्छ भन्दाखेरि जोसँग प्रोजेक्ट नै छैन होइन, जोसँग रियलमा त्यो कार्यक्रम नै छैन, त्यो मान्छेले लिइरहेका छन्, तिनले पैसा पाइरहेका छन्, त्यो त सत्ताको नजिक भएका तिनका कार्यकर्ताहरूबाट रकमको मिसयुज भएको, किसानको नाउँमा रकमको मिसयुज भएको होइन। यहाँ त यस्तो त भइराखेको छ नि, हामीले त्यो पनि त हेरेनौँ नि। हामीले सब्सिडिज भनेर सबै आफ्ना कार्यकर्तालाई पैसा दिने काम गऱ्यौँ। एमालेका कार्यकर्ताले सब्सिडिजको बेनिफिट लिएका छन्, माओवादीका कार्यकर्ताले, काङ्ग्रेसका कार्यकर्ताले सब्सिडिजको बेनिफिट लिएका छन् होइन। हो, त्यसैले हामीले के भन्यौँ भने इकोनोमिक रिफर्म गर्नको लागि चाहिँ यो सब्सिडिजवाला जुन प्रथा छ यो क्यान्सल गरिदिउँ, सब्सिडिज दिनै पर्दैन, किनकि सब्सिडिज चाहिँ कोअपरेटिभ मार्फत दिने र कोअपरेटिभ भनेको आफ्ना कार्यकर्ताले खोलेको छ र मिलेर खान्छन् साथीहरूले। त्यसैले यो कुरो गलत भयो, यो कुरो गर्नु भएन भनेर हामीले अलिकति पनि पोलिसीमा अलिकति हामीले रिफर्म गरिदिउँ भनेदेखि हेर्नुहोस्, नेपालबाट प्रधानमन्त्रीले सम्झौता गरेर जो चिनतिर सम्झौता हिजो अस्ति मात्रै, म खालि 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 मासुको एक्सपोर्टको मात्रै कुरा गर्दिनँ, 1000 भन्दा बेसी सामान ट्यारिफ फ्री चिनमा जान्छ हाम्रो, 1000 भन्दा बेसी सामान अमेरिकामै हाम्रो ट्यारिफ फ्री, जस्तै गलैँचा सलैँचा ट्यारिफ फ्री जान्छ हाम्रो। र तपाईँलाई म एउटा राम्रो न्युज सुनाउँ। साउथ एसियाबाट जस्तै बङ्गलादेशबाट 2025मा बङ्गलादेशीहरूको भिसा रोक्छु भनेर ट्रम्प एडमिनिस्ट्रेसनले, चिनियाहरूको रोकिदिन्छु भनेको छ होइन, तर नेपाल त रोक्छु भनेको छैन नि।
भारतीयलाई रोक्छु त भनेको छैन नि, होइन? त्यसरी यसबाट त हामीले जस्तो युरोप र अमेरिकाले नेपालीलाई नराम्रो त मानेर रहन्छ नि त, यसको बेनिफिट त हामीले हाम्रा सामानहरू एक्सपोर्ट गरेर हाम्रो व्यवहार चरित्रलाई राम्रो गराएर हामी गर्न सक्ने रहेछौँ नि त। हामीले नगरेर कसरी एकदमै
यसको फाइदा लिन हामीले कोसिसै गरेनौँ कि, अथवा हाम्रो नीतिगत चाहिँ रूपमा जसले यो व्यवस्था गर्नु पर्थ्यो नि त्यो व्यक्तिहरूलाई, त्यो अर्गनाइजेसनहरूलाई यसको बारेमा चासो भएन।
एकदमै यो हामीले कस्तो गर्यौँ भने लुटेर खान पाउन्जेल होइन, जुन जुन सेक्टरले काम नगरिकन खान पाए, काम नगरिकन त्यो सेक्टरका मानिसहरू मात्रै बदमास हुन्। म तपाईँलाई एउटा बडो राम्रो अर्को एउटा गुड न्युज म सुनाउँछु यहाँलाई। हामी कहाँ हस्पिटालिटी सेक्टर राम्रो छ होइन, होटलहरू टन्न खोलेका छन्, ए ग्रेडका होटलहरू नेपालमा अहिले बनेका छन्। संसारका लग्जरियस होटलको तुलनामा नेपाली होटलहरू कम छैनन्। ती होटलहरूमा हामी गयौँ भनेदेखि हस्पिटालिटी सेक्टरमा नेपालीहरू पनि बडो राम्रो हस्पिटेबल हुँदो रहेछन् भन्ने कुरो त्यहाँ जानकारी हुन्छ। किन त्यो सेक्टर नै त्यही हो, त्यहाँ हस्पिटेबल हुनैपर्छ मान्छे। तर हामीले अरू सेक्टरलाई जसरी हस्पिटालिटी सेक्टरले मानिसलाई एग्रेसिभ बनाएन नि होइन, यति होटलहरूमा त झुकेरै welcome गरे नि त, त्यहाँ नेपालीहरूले गरे नि त। हामीले यही कुरो एजुकेसनमा लागू गर्न सकेनौँ, हामीले यही कुरो इन्डस्ट्रीमा सकेनौँ, हामीले यही कुरो कन्ज्युमर ओरिएन्टेड हाम्रा पसलहरूलाई पार्न सकेनौँ, यही कुरो हामीले युनिभर्सिटीलाई पार्न सकेनौँ। त्यहाँ त खालि मुक्का धुक्का होइन, तिग्रा ठटाउने ढुङ्गा हान्ने यही कुरा सिकायौँ। ती क्षेत्रहरू बिग्रे। जुन क्षेत्र जस्तै नर्सिङ, नर्सिङ कहाँ बिग्रिया छ त? नर्सहरूको अस्पतालहरूमा हेर्नुहोस् त कति पोलाइट छन् उनीहरू। जुन जुन क्षेत्र प्रोफेसनल छ त्यो क्षेत्र बिग्रेकै छैन। नेपालमा पनि बिग्रिया छैन, बाहिर त जानै परेन, नेपाल पनि बाहिरको जस्तै छ।
र अर्को एउटा गजबको चिज चाहिँ के छ भने प्रत्येक वर्ष हाम्रो किन यो ठाउँको विकास भएन, यो क्षेत्रको विकास किन हुन सकेन भन्ने प्रसङ्ग जब उठ्छ नि, हामीसँग बजेट भएन भनिन्छ कि, तर हरेक क्षेत्रको पुँजीगत छुटिएको बजेट सधैँ फ्रिज हुन्छ, खर्च कहिले पनि हुँदैन।
हजुर हजुर,
के हो यो?
तपाईँलाई म एउटा कुरा भनौँ है, नेपालमा हामीले जति पनि पैसा ट्याक्सबाट उठाउँछौँ, जस्तै लगभग 12 खर्ब रुपियाँ हामीलाई तलब भत्तामा जान्छ होइन, सांसदको तलब, मन्त्रीको तलब, कर्मचारीको तलब, राजदूतहरूको तलब होइन, अनिखेरि विभिन्न
राष्ट्र सेवकको भनौँ न।
राष्ट्र यिनीहरूको तलब, जो स्टेटबाट तलब खानेहरू, स्टेट फन्डेड पिपुलहरू लगभग 10 लाख जति छन्, तिनले तलब खान्छन् होइन। तिनले खाएको तलबबाट पिपुलले पाउने जुन बेनिफिट छ त्यो बेनिफिट पाएको स्थिति त अहिले रहेन नि त। हामीले त्यसलाई रिस्ट्रक्चरिङ गर्न सकेनौँ नि त। हामीले सांसदको सङ्ख्या यतिको चाहियो कि चाहिएन भनेर कहिले हेर्न सकेनौँ,
सङ्घ यति चाहिन्छ चाहिँदैन भन्न सकेनौँ।
हामीले हेर्न सकेनौँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। भारतमा 43 लाख मतदातामा एउटा सांसद चुनिँदो रहेछ है, 43 लाखमा। उत्तरतिर चीनमा लगभग 13 लाखमा कम्युनिस्ट पार्टीले 13 लाख मतदाता बराबर एउटा सांसद होइन, हाउस अफ पिपुलमा इलेक्सनबाट जाँदो रहेछ, एउटा एमपी जाँदो रहेछ, कम्युनिस्ट पार्टीको नेता जाँदो रहेछ 13 लाखमा।
इलेक्सन इलेक्टेड गर्छ,
त्यतातिर 43 लाखमा। हामी कहाँ कति थाहा छ तपाईँलाई? 1 लाखमा एउटा छ। नेपाल जस्तो गरिब देश, यहाँ 1 लाख एउटा भनेपछि त सांसदको सङ्ख्या त धेरै हुने भयो नि होइन।
अत्याधिक भयो।
हामीले खालि 2 लाखमा मात्रै पार्न पायौँ भने पनि डेमोक्रेसी त हाम्रोभन्दा बेटर डेमोक्रेसी त भारतकै हो नि होला नि त होइन। 33 करोड पपुलेसन छ अमेरिकामा, 200-250 सांसद सङ्ख्या यही होइन, होइन, यही सङ्ख्या त हो नि।
यो के बाध्यता हो खास?
हाम्रो बाध्यता हामी चाहिँ हाम्रो पोलिटिक्स खराब छ, हाम्रो पोलिटिक्सको नीति खराब छ। हामीले सबै कार्यकर्तालाई सांसद बनाउन खोज्यौँ, सबैलाई मेयर बनाउन खोज्यौँ, सबैलाई काहीँ नभएर हेर्नुहोस् सङ्घीयता भनेको छ, जिल्ला र अञ्चलको स्ट्रक्चर कायम राखेको छ, जिल्लामा पनि कार्यकर्ता एडजस्ट गरेका छन् साथीले।
त्यति मात्रै छ त? गजबको लाज मर्नु कुरा हो कि हाँसो उठ्ने कुरा हो कि रिस उठ्ने कुरा हो, यो थाहा नै छैन क्या जनतालाई। एउटै घर परिवारको नाता गोता इष्ट मित्र श्रीमती साली भान्जा सबै चाहिँ विभिन्न ठाउँहरूमा, अहिले त राष्ट्रपतिकै हेर्ने भने पनि त्यो ठाउँमा पुग्यो कि।
हो त, एक्ज्याक्टली। अब यो लाज पचेको राजनीति भनौँ न, यो लाज पचेको राजनीति किन भयो त भन्दाखेरि हाम्रो राजनीतिक कल्चर जुन छ, काङ्ग्रेस एमाले माओवादीको राजनीतिक कल्चर, यो चाहिँ व्यवसायिक कल्चर हो। राजनीति भनेको व्यवसाय मान्ने साथीहरू हो उहाँहरू। समस्या यहाँनिर हो। हामीले दुई किसिमले राजनीतिलाई परिभाषा गरौँ। एउटा राजनीति एउटा सर्भिस हो, सोसल सर्भिस हो होइन। यो तिम्रो सर्भिस कसैले किन्न चाह्यो भने तिमीले बेच्ने हो, बेच्न त तिमीले चाह्यौ तर किनिदिनु पर्यो नि मान्छेले, होइन? सर्भिस किन्नु पर्यो, होइन? पिपुलले तिम्रो सर्भिस किन्न नचाहेकै छैनन्, तर उहाँहरू आफ्नो सर्भिस जबरजस्ती आफै तलब तोकेर भिडाइरहनु भएको छ उहाँहरूले।
भिडाइराख्नु भएको।
त्यसैले त्यो बिजनेस भयो, उहाँहरूले राजनीतिलाई बिजनेस गराउनु भयो। हामीले के भन्यौँ भने यो ठ्याक्कै चेन्ज हुनुपर्छ भन्ने कुरो केमा हो भने राजनीति बिजनेस होइन त साथी हो, राजनीति त सेवा हो, यो स्वयं सेवा हो। हामी जनताको बिचमा भोट माग्न जाँदाखेरि म हजुरलाई सेवा गर्छु भन्दै गएको होइन, मेरो सेवा लिनुहोस् न हजुर, म दिन्छु हजुरलाई सेवा भनेर गएको हो नि। जनता आफै आएका होइनन् नि, हजुरको सेवा मलाई चाहियो हजुर भने होइन नि, हामी सेवा दिन्छौँ भनेर गएको। राजनीति भने त त्यो हो। त्यसैले तिमी तलब खान्छौ भने सोधेर खाऊ, तिमीले तलब खान नि पायौ, त्यसमा प्रब्लम भएन।
जन परिवार त पाल्नै पर्यो, आफू त पालिनै पर्यो।
तर तिमीले जनता त मालिक हो नि त, यो देशको मालिक त जनता हो नि त। त्यो मालिकलाई नसोधिकन मालिकको सम्पत्तिमा तिमीले रजाइ गर्न पाउँछौ त नोकरले भन्ने त प्रश्न त त्यो हो नि त, होइन? ऊ त हायर मान्छे हो नि त, तलब दिने त मालिकले होला नि त, होइन? हो, मालिकलाई सोध्दै नसोधी भटाभट नोकरले संसदमा सिंहदरबारमा बसेको छ, अरूलाई कसैलाई पस्न दिँदैनन् साथीहरूले, होइन? त्यहाँ वरिपरि छिर्नै दिँदैनन्, कसैलाई औँला ठडाउन पनि दिँदैनन्। अनि
भोट माग्न जाँदा त हाम्रो चाहिँ जनता भनेको हाम्रो परमेश्वर हो भनेकै हो। फेरि अहिले परमेश्वरलाई धोका दिएर पाप लाग्यो कि क्या हो देशलाई?
एकदम सार्वसत्ता सम्पन्न, एकदमै सार्वसत्ता सम्पन्न जनता भनेर भनेको छ। यही हो त सार्वसत्ता सम्पन्न जनता भनेको। उसले मेरो प्रतिनिधि, मेरो मन्त्रीले कति तलब खान्छ भनेर जनतालाई सोध्नु पर्यो।
हामी यो तलबहरूको प्रसङ्गमा गयौँ नि, हामी प्रसङ्ग बदलौँ न।
हजुर
यो गत हप्ता मात्रै रामेश्वर खनालज्यूको चाहिँ अध्यक्षतामा एउटा आयोग गठन थियो र एउटा प्रतिवेदन आएको छ।
हजुर हजुर
यो प्रतिवेदनमा धेरै कुराहरू छन्, अहिले यहाँ हामी व्याख्या गर्न कति सक्छौँ त्यतिसम्म गरौँ।
हजुर
जस्तै भिभिआइपी र भिआइपीहरूको तलब स्केलको बारेमा यहाँ खासै केही कुराहरू बोलिएको छैन कि होइन।
छैन हो,
यो अनि विशेष गरी सामाजिक सुरक्षा भत्ता, यसलाई चाहिँ बरु घटाउने तर बढाउने भन्ने बारेमा कुरा गएकै छैन।
एक्ज्याक्टली, एकदमै गलत कुरा भयो त्यो।
अनि यी अनि अरू यावत कुराहरू पनि छन् क्या, यसको बारेमा यहाँको टिप्पणी के गर्नुभएको छ, कति अध्ययन गर्नुभएको छ यो बारेमा?
हो हो, होइन, मैले त्यो रिपोर्ट पुरै पढ्न त बडो गाह्रो रहेछ, 400 450 पेजको रहेछ, त्यो कसैले पढ्छ जस्तो मलाई लाग्दैन, होइन?
400-500 पेजको छ।
पहिलो कुरो त त्यहीँ गल्ती भयो, यस्ता लामा लामा कसैले पढ्नै नसक्ने रिपोर्ट दिँदै नदिनु साथी हो भन्छु।
पढ्नै नखोज्ने खाले।
त्यो टिडिएस होइन, मान्छेलाई त्यत्रो पढ्ने अहिले फुर्सद पनि छैन, होइन? त्यो पढेर जाँच पास हुने भए नि पढ्थे, अहिले जाँच पास हुने किताब त पढ्दैनन्, होइन? त्यो रिपोर्ट कसले पढ्छ र? न त्यो इम्प्लिमेन्ट गर्ने मन्त्री प्रधानमन्त्रीले पढ्छ, न त्यो रिपोर्ट हेर्नेले पढ्छ, न हामी जस्ता व्याख्या गरेर बस्ने पढ्न, हामीलाई भ्याएनौँ, होइन? त्यो पढ्दाखेरि नेटमा यसो मैले हेरेँ, हेर्दाखेरि लामो लाग्यो, 400 450 पेजको, त्यो मलाई एकदमै टिडिएस लाग्यो। त्यसैले पहिलो कुरो त साथीहरूलाई म के आग्रह गर्छु भने तपाईँको पपुलर यो टेलिभिजनबाट यत्रो लामो रिपोर्ट लेख्नुपर्ने के जरुरत, यत्रो लामो एस्से 5-7 जना 10 जनाले जाने जति सबै कुरो लेखेर के काम हो? यो एस्से नलेख्नु साथी हो, यो रिपोर्ट होइन, it is a essay. यो तपाईँले फाइन्डिङ लेखे भइगयो नि, यो रिकमेन्डेसन लेखे भइगयो नि, यो रिकमेन्ड गर्दै भइगयो नि, तपाईँलाई हिस्ट्री होइन जोग्राफी जम्मै कुरो किन लेख्नु पर्यो? यो युनिभर्स नै तपाईँले त्यहाँ ल्याइदिनु भएको छ।
अब्जेक्टिभली लेखे त भइहाल्यो।
अब्जेक्टिभली कुरो लेखे भइगयो नि, जे उद्देश्यको लागि राखेको हो त्यही कुरो लेखे भइगयो नि, 5 पेज 7 पेज 2 पेज 5 पेजको लेखे भइगयो नि, त्यो सबैले पढ्छन् र त्यसको मान्छेले वाट पनि लाउँछन् नि। फेरि एउटा कुरो त्यो भयो, एउटा गलत त्यो भयो। अर्को कुरो जुन आर्थिक सुधारको भनेर यहाँको कमिसन रामेश्वरजीको अध्यक्षतामा बन्यो, मलाई के लागेको छ भने Rameshwarji is he right person? उहाँ के सही मान्छे हो आर्थिक सुधारको एजेन्डा बोक्ने?
यहाँलाई चाहिँ के लाग्छ?
होइन, उहाँको रिपोर्टबाटै देखियो नि। आर्थिक सुधार चाहिँ पोलिटिक्सले गर्ने हो, ब्युरोक्रेसीले गर्ने होइन, बिजनेसम्यानले गर्ने होइन। हामीले त्यतातिर सोच्नु पर्यो। आर्थिक सुधारका एजेन्डा बोक्ने पोलिटिसियनले हो, पोलिटिकल पार्टीले हो, पोलिटिकल फोर्सले हो, राजनीतिक बल, राजनीतिक शक्ति
तर विज्ञहरूलाई प्रयोग गर्न त पाइन्छ नि त, होइन त?
त्यो प्रयोग गर्ने हो, उसले लिड गर्ने होइन। त्यसैले पहिलो कुरो मैले अघि नै एउटा प्रश्न के उठाएको छु भने, is he deserve to lead the economic commission of economic reform? उहाँ सक्षम मान्छे हो, रियल मान्छे हो,
त्यो ठाउँको लागि सक्षम हो कि होइन, त्यो ठाउँको लागि right man in right person भयो कि भएन भन्ने यहाँको प्रश्न हो।
राइट म्यान राइट प्लेस भएन कि? एउटा प्रश्न त्यो भयो। तेस्रो, सरकारले त बनाइसक्यो, के गर्न बनायो? आर्थिक सुधार गर भनेर बनायो। आर्थिक सुधार भनेको मैले बुझेको है, इकोनोमिक रिफर्मका एजेन्डाहरू संसारभरि नै उठेका हुन्, होइन? अमेरिकामा पनि उठेको हो, ब्रिटेनमा पनि उठेको हो, अहिले पनि उठिरहेछ। ट्रम्पले अहिले पनि हिजो अस्ति मात्रै केही कर्मचारीहरू हटाउनु भयो उहाँले, नेपालकै पनि केही कर्मचारीहरू हटे, केही प्रोजेक्टहरू बन्द गर्नुभयो उहाँले। इकोनोमिक रिफर्मको इस्यु संसारभरि उठेकै छ। अहिले जुन ट्यारिफ अमेरिकाले लगाएको छ त्यो पनि इकोनोमिक रिफर्मकै एउटा एजेन्डा हो। नेपाल जस्तो देशले इकोनोमिक रिफर्म नगरिकन हुँदैन, त्यसो दुई मात्रै होइन। त्यसैले इकोनोमिक रिफर्म चाहिँ पहिलो कुरो हामीले के बुझ्नु पर्यो भने यो पोलिटिकल एजेन्डा हो, यो ब्युरोक्रेटिक एजेन्डा होइन। ब्युरोक्रेसीमा बसेर जिन्दगी बिताएको मान्छेले पोलिटिकल इस्युलाई एड्रेस गर्न सक्छ? इकोनोमिक रिसेसन, इकोनोमिक रिफर्मको इस्यु उसले उठाउन सक्छ? उसको त त्यो माइन्डसेटै छैन, बिचरा उसलाई जनता जिम्मा दिएर हुन्छ?
यसरी कुरा गरौँ, उहाँ ब्युरोक्रेटमा उहाँ सम्मानित मान्छे हो ल सफलै मान्छे हो, तर यो कुराको लागि उहाँ सही मान्छे होइन, यसरी त भन्न पाइयो नि त।
एकदमै कुरै त्यही हो। हरेक मान्छेको आफ्नो ठाउँ छ नि त, प्लेस त सबै ठाउँमा छ नि त, होइन? फिल्ममा हिरो हिरोइनी चाहिएला, होइन? अब राजनीति गर्न त केपीजी नै चाहियो नि प्रधानमन्त्री हुन त, अथवा शेरबहादुरजी नै चाहियो, होइन? सिस्टमले त त्यही खोज्यो नि त, अर्को फिल्ममा नाच्ने त खोजेन नि त। त्यसैले सबै मान्छेको आफ्नो ठाउँमा भ्यालु छ। हामीले यो कम्पेयर गर्ने चिजै होइन, अनकम्पेरेबल हो। हरेक मान्छेको आफ्नो ठाउँमा भ्यालु छ।
यसो गरौँ न, यसले राजनीतिक त्यो पोलिटिकल अथवा इकोनोमिक रिफर्मको लागि चाहिँ यो मुद्दाहरू कुन कुन ठाउँमा यहाँले नोटिस गर्नुभएको कमजोरीहरू छन्, एकपटक त्यो भन्नु।
रामेश्वरजीको नि भ्यालु छ। नम्बर हजुर एक्ज्याक्टली जस्तै इकोनोमिक रिफर्म हुनको लागि म त्यही पोइन्टमा आउँदै थिएँ। नम्बर 1 ट्याक्सको रिफर्म हो, होइन? ट्याक्स हाम्रो बढी भयो, ट्याक्स बढी भयो, 45-46 किसिमको कर, पेनाल्टी, होइन, आदि इत्यादि गरेर 45-46 किसिमले जनतासँग पैसा लिन्छ सरकारले। हाम्रो भन्सारदेखि यहाँ उत्पादन भएका सामानदेखि इम्पोर्टदेखि सबैतिर, होइन? रोडमा हिँडे रोड ट्याक्स, फिल्म हेर्न गए इन्टरटेनमेन्ट ट्याक्स लगायतका जहाँ तपाईँ जानुहुन्छ, होइन? यसो पेट्रोल हाल्नुहोस् त्यहाँ ती कर, खाल्टाखुल्टी छ भने ती कर, होइन? गाडी चढ्नुहोस् ती कर त असाध्यै धेरै छ हाम्रो, तिर्नु भएन पेनाल्टी पनि छ, सयौँ किसिमका पेनाल्टी छन्। मेजर रूपमा 45-46 किसिमको कर तिर्नुपर्छ हामीले। यो कर बढी भयो भन्ने हो। अहिले थुप्रै देशहरू कर विहीन ढङ्गले कर नतिरिकन पनि चलेकै छन्। जस्तै नेपालकै के अरे एसियाकै ब्रुनाई भन्ने देशमा हार्डली मान्छेले कर तिर्छन्, थोरै पैसा तिर्छन्, त्यसको सम्पूर्ण सदुपयोग हुन्छ। गभर्मेन्टले प्रत्येक दिन, ब्रुनाई एसियाकै देश हो, हरेक दिन तपाईँको ट्याक्सको ट्रान्सपरेन्ट हुन्छ त्यहाँ, यति यो मान्छेले कति पपुलेसन छ, हरेकले यति पैसा तिर्यो ट्याक्स, होइन? जस्तै सामान किन्न गयो उसले ट्याक्स तिरिहाल्यो भने तपाईँको जस्तै हामी कहाँ पनि प्यान छ नि त, होइन? त्यहाँ पनि त प्यान यस्तै केही सिस्टम छ, एकाउन्टिङ सिस्टम छ। त्यो सिस्टमले प्रत्येक दिन कुन कुन मान्छेले कति पैसा तिर्यो, ट्याक्समा कति कलेक्सन भयो, एक्ज्याक्टली, अनि खर्च कति गर्यो गभर्मेन्टले, त्यो प्रत्येक दिन थाहा हुन्छ।
सेन्ट्रल एकाउन्टिङ सिस्टममा जान्छ है।
हेर्नुहोस् त, आज संसारका धनी देशहरूमध्ये ब्रुनाई पर्छ, त्यस्तो देश हो त्यो। हामीले यहाँ के भन्यौँ भने ट्याक्स धेरै भयो, ट्याक्स घटाउने पोलिसी पो ल्याउनु पर्यो त अब,
यो त हामी त सम्झिने पानी छम्किने मात्रै हुनुभयो नि,
होइन?
होइन त?
होइन, होइन, यहाँ ट्याक्स धेरै भएर जनता गरिब भए, तपाईँले चामल दाल लुगा औषधि, होइन, रोड जहाँ जहाँ जानुहुन्छ त्यहाँ सबैतिर तपाईँले कमाएको पैसा चाहिँ 60% पैसा चाहिँ
बिहान घरबाट निस्केपछि राति घरमा छिर्ने बेलासम्म जहाँ गइन्छ हरेक पटक ट्याक्स तिरेर मात्रै पाइला चालिन्छ, होइन त?
एकदम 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 सकेदेखि सरकारले सास फेर्न पनि लगाउँथ्यो ट्याक्स, होइन? अक्सिजनमा त लगाएकै छ, होइन? त्यसैले हामीले के भन्यौँ भने यो ट्याक्स धेरै भयो, इकोनोमिक रिफर्म गर, आर्थिक सुधार गर्नलाई ट्याक्समा सुधार गरौँ, केहीमा हटाउँ, होइन? जस्तै घर भाडा कर, अब दुईवटा कोठा लगाएको छ, वडालाई पैसा ट्याक्स नतिरिकन हुँदैन घर भाडा कर। तपाईँले जग्गा किन्नुभयो, अलिकति नाफामा बेच्नुभयो, 4 वर्ष 5 वर्ष पछाडि त्यो के अरे गेन ट्याक्स भनेर यति धेरै लिन्छ, त्यो मान्छेले कर नछलिकन सुकै पाउँदैन, होइन? यस्ता किसिमका करहरू धेरै भए यसलाई केहीलाई हटाउँ, केही घटाउँ। सरकार चल्न ट्याक्स पनि चाहिन्छ तर थोरै गरौँ, होइन? र अर्को कुरो तपाईँलाई महत्त्वपूर्ण कुरो म के आज सेयर गर्न चाहन्छु भने धनी मान्छेले चाहिँ नेपालमा ट्याक्स फिर्ता लान्छन्, आफूले तिरेको सबै पैसा फिर्ता लान्छन्, है। जस्तै दुई किसिमले फिर्ता, एउटा भ्याट रिटर्न, उसले तिरेको भ्याटको पैसा फिर्ता लान्छ, र अर्को सब्सिडिज भनेर व्यापारी व्यवसायीहरूलाई सब्सिडिज मार्फत पैसा फिर्ता जान्छ, उसले तिरेको सबै पैसा फिर्ता लान्छ उसले। धनी मान्छे व्यापारी मान्छेले भ्याट रिटर्न पनि पाउँछ ट्याक्स रिटर्न मार्फत र सब्सिडिज मार्फत पनि पैसा पाउँछ।
सब्सिडी पनि
गरिब जनताले कहिल्यै ट्याक्स रिटर्न पाएन, होइन? तपाईँलाई अप्ठ्यारो परे बेलामा तपाईँले सपोज वर्षमा एउटा नागरिकले एभरेजमा लगभग 10,000 15,000 ट्याक्स तिर्यो भने उसलाई अप्ठ्यारो परेको बेला उसले 1,000 मात्रै ट्याक्स फिर्ता पाए पनि त हुन्थ्यो नि, होइन? न उसलाई बिजुलीमा सुविधा छ, न टेलिफोन कलमा सुविधा छ, न खानेपानीमा सुविधा छ,
न औषधिमा छ न शिक्षामा छ।
काहीँ पनि सुविधा छैन। सरकारले दिएका कुनै पनि सुविधामा हरेक नागरिकले बराबर तिर्नुपर्छ, धनी मान्छेले फिर्ता लान्छ, गरिबले तिरातिरै गर्ने भयो। जस्टिस भएन, न्याय भएन। मैले देखेको चाहिँ गणतन्त्र हामीले
यो आर्थिक वितरण चाहिँ समान बनाउनको लागि चाहिँ के पोलिसी नै व्यक्ति अनुसारको बनाउने कि कस्तो समूह अनुसारको?
जस्तै ट्याक्सको इस्यु हामीले यो सेटल भएन भनेर भनौँ होइन। अब ट्याक्स रिटर्न हुने हो भने सबैलाई रिटर्न गरिदेऊ होइन, ट्याक्स रिटर्न नगर्ने कसैलाई पनि नगर, किन किन होइन। अब फेरि धनी र गरिबले यहाँ बराबर कर तिर्नुपर्छ, अर्को अन्याय भएको छ। तपाईँ
तर समानुपातिक प्रणालीमा त कर प्रणाली त त्यही नै हुन्छ नि होइन र?
होइन, कर प्रणाली त अनेक किसिमका छन् नि विश्वमा होइन।
परिवर्तन गर्नु पर्यो।
कुन कसैले मार्जिनल भन्ला, कसैले फ्ल्याट भन्ला होइन, कसैले प्रोग्रेसिभ भन्ला, कसैले के भन्ला, अनेक किसिमको ट्याक्सेसन सिस्टम त संसारभरि अभ्यासमा आएकै छन्। तर हामीले म तपाईँलाई एउटा भन्छु, विनोद चौधरीजीले होइन, one of the richest person of Nepal होइन, र विश्वकै फोर्ब्सले नाम लिएका गणना आउने, उहाँ गएर कुनै एउटा ठाउँमा कोट किन्नुभयो भने जति ट्याक्स तिर्नुहुन्छ, एउटा सामान्य नागरिक तपाईँ हामी गएर तिर्ने ट्याक्स नै एउटै हो।
हाम्रो रिफर्म चाहिँ कसरी हुनुपर्थ्यो यतातिर जाउँ न। धनीहरूमा गणना हुने मान्छे।
जस्टिफाएबल भयो त अनिखेरि? मेरो प्रश्न त्यो हो। त्यसैले नेपालमा अनि फेरि विनोदजी जस्ता धनी मान्छेले चाहिँ तिरेको पैसा फिर्ता लानुहुन्छ है उहाँहरूले। यो विनोदजीलाई मैले रिस गरेर यो सिस्टमले दिएको हो, यो सिस्टमले सुविधा दियो, कसलाई दियो? रिच पिपुललाई दियो। त्यसैले तपाईँ रिपब्लिकन सिस्टम भनेको रिचको लागि मात्रै होइन, रिपब्लिक्स फर रिच पिपुल मात्रै होइन, रिपब्लिक अफ the rich हुनु भएन, रिपब्लिक अफ अल। यो गणतन्त्र सबैको लागि हो। हामीले त्यसमा रिफर्म गर्नु पर्दैन थियो होइन। म अर्को भन्छु, इन्भेस्टमेन्टमा रिफर्म नगरिकन हुँदैन, इकोनोमिक रिफर्म गर्नलाई। ट्याक्सको विषयमा उहाँले जथाभावी ट्याक्स लिनु हुँदैन भन्नुभएको छ, ट्याक्स घटाउ पनि भन्नुभएको छैन होइन, सोलुसनको कुनै बाटो छैन होइन।
सोलुसनको केही बाटो पनि छैन।
अर्को कुरो इन्भेस्टमेन्टमा उहाँले नेपालीहरूले कमाएको कुरो विदेशमा लगानी गर्न पाउँछन् भन्नुभएको छ।
यो चिज चाहिँ मैले बुझ्दै बुझिनँ क्या, यो चिज मैले पनि हेरेको थिएँ होइन, नेटमा मैले खोजेँ, मैले एकछिन अध्ययन गरेँ, यसको मिनिङ चाहिँ के थियो खास?
हजुर हो, ल यसो भन्नुहोस्, अब यसलाई यसरी हेरौँ। नेपालीले यहाँ उद्योगपतिले उद्योग गरे, व्यवसायीले पैसा कमाए भनौँ न, व्यवसायीले पैसा कमाए, त्यो पैसा उनीहरूले यहाँ लगानी गर्न चाहेनन् भने उनीहरूले अब सजिलोसँग बाहिर लान पाउनुपर्छ भन्ने उहाँको भनाइ हो होइन। अब म पनि के भन्छु भने लान पाउनु हुँदैन भन्ने होइन, लान पाउनुपर्छ, तर हामीले यहाँ कमाएको नाफा त रिइन्भेस्टमेन्ट गरेर भन्नुपर्ने हो कि लैजान पाउने व्यवस्था गर्ने हो, कुरो त्यो हो। मेरो तर्क चाहिँ के हो भने हामीले बाहिर लान पाउनुपर्छ भन्नेमा लान पाउनुपर्छ, अहिले पनि त लगेकै छन् नि, उहाँले भन्नै परेन, रामेश्वरजीहरूले भन्नै पर्दैन थियो। अहिले पनि विदेशमा पैसा गएकै छ विभिन्न माध्यमबाट, विदेशबाट नै पैसा विभिन्न माध्यमबाट आएकै छ यहाँ, त्यसमा दुई मत भएन। तर हामीले एउटा डकुमेन्ट तयार गर्दाखेरि तपाईँले कमाएको पैसा विदेशमा लानुपर्छ भन्दाखेरि क्यापिटल आउटफ्लो अहिले यो रूपमा क्यापिटल आउटफ्लो भइराखेको छ, फेरि क्यापिटल आउटफ्लो त झन् लेगल्ली पनि त हुने भयो नि। त्यसो गर्दाखेरि नेपालको रिसोर्स त सबै बाहिर जान्छ त।
रीति नै भयो देश त होइन त?
हामीले एक्ज्याक्टली हामीले रिइन्भेस्टमेन्टको पोलिसी उहाँले किन ल्याउनु भएन? यो इकोनोमिक रिफर्ममा रिइन्भेस्टमेन्टको पोलिसी आउनु पर्थ्यो। तिमीले कमाएको यी लगानी गर, तिमीले 10 वर्षसम्म बिजुलीको पैसा कम तिर्दा हुन्छ, 10 वर्षसम्म टेलिफोनको पैसा कम तिरे हुन्छ, पानीको पैसा कम तिरे हुन्छ, ट्याक्समा तिमीलाई 5-7 वर्ष 10 वर्षसम्म एक्जाम्ट गर्छौँ, तिमीले कमाएको प्रफिटको ट्याक्स तिर्नु पर्दैन आदि इत्यादि भनेर हामीले रिइन्भेस्टमेन्टको सुविधा दिनुको साटो उहाँले बाहिर पैसा लगे हुन्छ भनेर भन्नुभयो। एउटा कुरा त्यो मलाई ठिक लागेको छैन, आम नागरिकलाई म छोडिदिन्छु होइन, उहाँलाई के लाग्छ तर मलाई बेठिक लाग्यो
यो त अरू व्यक्तिहरूले पनि, अरू अर्थशास्त्रीहरूले पनि यसको व्याख्या गर्नु होला।
होइन।
हामी अझ एक महिना पछाडि यसको फेरि थप विश्लेषण गर्न सक्छौँ। अर्को एउटा कुरा छ कि जस्तै देशलाई इकोनोमिक रिफर्म गर्ने प्रसङ्गमा नै ब्युरोक्रेटमा चाहिँ रिफर्म हुनुपर्छ कि पर्दैन?
हजुर एक्ज्याक्टली उहाँले हाम्रो ब्युरोक्रेसी ठुलो ब्युरोक्रेसी हो, आजदेखि भने होइन, मैले मात्रै भने होइन, यो सबै पढे लेखेका मान्छेहरूले, विद्वानहरूले, एडमिनिस्ट्रेसनमा अनुभव भएका सबैले भनेका छन्। हाम्रो टप हेभी एडमिनिस्ट्रेसन हो, हाम्रो ठुलो छ ब्युरोक्रेसी, ठुलो छ, तल गएपछि सुक्दै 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 गएको छ। यहाँ मान्छे काम नपाएर होइन कपडा बुनेर बस्छन् होइन, तर तल गाउँमा मान्छे छैनन्, स्थानीय पालिकाहरूले कर्मचारी पाउँदैनन्। हाम्रो ब्युरोक्रेसी ठुलो ब्युरोक्रेसी हो, लार्ज ब्युरोक्रेसी हो। यो ब्युरोक्रेसी घटाउनु पर्थ्यो। उहाँले यो ब्युरोक्रेसी घटाउनुको साटो उहाँले बरु त्यो सोसल सेक्युरिटीको पैसा चाहिँ उमेर चाहिँ बढाइदेऊ न, 70मा पुर्याउँ भनेर भन्नुभयो। म छक्क परेँ।
त्यसमा कुनै लजिक र रिजन छैन, लजिक चाहिन्छ हैन।
2 वर्ष दिनु पर्दैन भन्ने कुरा मात्रै हो।
तपाईले नेताले तलब खाने कुरो काहीँ नउठाउने, ब्युरोक्रेसीलाई रिस्ट्रक्चरिङ गर्ने, ब्युरोक्रेसीको संख्या घटाउने कुरो काहीँ नगर्ने, अनिखेरि बिचरा त्यो गरिब तन्नम हैन जसको आधार केही पनि छैन, वृद्ध ज्येष्ठ नागरिक, तिनले लिइरहेको 2-4 हजार रुपियाँ राज्यले दिन्छ तिनलाई हैन, त्यो चाहिँ कटाउँछु भन्नु यो जस्टिफाएबल भएन।
वृद्ध ज्येष्ठ नागरिक भनौँ न,
मेरो ब्रह्मले देखेको कुरो यो हैन। म साथीहरूलाई यो ओपन छोडिदिन्छु, यो कुरो ठिक छ, रामेश्वरजीहरू ठिक हुनुभयो होला हैन, हैन होइन भने सबैले ठिक भन्न सक्नु पर्यो।
सबैले ठिक भन्न सक्नु पर्यो।
यो कुरो मेरो कुनै पनि एङ्गलले मैले यो जज गर्दाखेरि मैले यो कुरो ठिक देखिनँ। यत्रो ठुलो सांसदको यत्रो ठुलो सङ्ख्या छ, सबैले तलब भत्ता खान्छन्, घर भएका मान्छेले पनि भाडामा बसेर आफ्नो घर भाडामा लाउँछन्, अरूको के कुरो गर्नु? पूर्व राष्ट्रपतिले यो गरिरहनु भएको छ नि, घर भाडा लिने, आफ्नो घर भाडामा, यस्ता अनैतिक मान्छेहरू।
किन भिभिआइपी र भिआइपीहरूको बारेमा उहाँको प्रतिवेदन किन प्रष्टसँग बोल्न सकेन होला?
एक्ज्याक्टली हो। यस्ता थुप्रै ठाउँमा मैले अर्को रिइन्भेस्टमेन्टको कुरो पनि, जस्तै फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा पनि उहाँले केही पनि बोल्नु भएको छैन। जस्तै हाम्रो समस्या के छ भने, मैले अहिले अघि नै ब्रुनाई भन्ने देशको नाम लिएँ होइन, त्यहाँ असाध्यै धेरै धनी मान्छेहरू छन्, तिनलाई हामीले यहाँ इन्भेस्टमेन्ट गर्न कमसेकम भिसा फ्री गराउन पाए हुन्थ्यो होइन। रामेश्वरजीको रिपोर्टमा त्यो आइदिया भए हुन्थ्यो नि, यहाँ 2-4 बिघा जमिन 2-4 रोपनी जग्गा किन्नलाई उहाँलाई सुविधा दिया भएदेखि उनीहरू यहाँ आउँछन् नि त होइन। अब चीन नै भयो, भारत भयो होइन, जापान भयो, असाध्यै धनी देशहरू हुन् नि यिनीहरू त होइन। यी धनी देशहरू नेपालमा अलिकति हामीले भिसा फ्री मात्रै भन्यौँ भने पनि त यी आएर हाम्रा होटलहरूमा बस्थे होलान्, लगानी गर्थे होलान्।
लगानी गर्छन् नि,
भिसा फ्री भन्न सकेनौँ हामीले। यहाँ जग्गा किन्न सक्दैनन् विदेशीले, नेपालमा जग्गा किन्न सक्दैनन्, हामीसँग जग्गा छ होइन। कति कति 2 रोपनी 4 रोपनी एउटा बङ्गला बनाऊ, छुट दिए के भयो त? ऊ त नेपालमा आएर इन्भेस्टमेन्ट गर्न थाल्छ नि त, Nepal is a good country भनेर। हामीले त्यसो किन नगरेको?
व्यवसाय गर्छ, रोजगारको सिर्जना गर्छ,
रोजगारीको सिर्जना गर्छ, यहाँ इन्भेस्टमेन्ट गर्छ होइन। हामीले त्यो त गर्न सकेनौँ। उल्टै हामी कहाँ यहाँ हेर्नुहोस्, विदेशी निवेश किन आएन त भन्दाखेरि विदेशीले कुनै पैसा यहाँ लगानी गरेर उद्योग खोल्यो भने 25 वर्ष पछाडि राष्ट्रियकरण हुन्छ होइन।
त्यो देशलाई फाइदा हुन्छ।
राष्ट्रियकरण गर्दाखेरि विदेशी लगानी आउँदैन, विदेशी लगानी आउँदैन, किनभने आफ्नो सम्पत्ति, व्यापार चाहिँ कस्तो चिज हो भने बाउले सुरु गर्यो भने उसको नाति पनातिसम्मले कन्टिन्यू त्यो व्यापार गर्न चाहन्छन्। 25 वर्ष पछाडि उसले छोडेर जानुपर्छ। त्यसो गर्दा उसले हतार हतार नाफा पनि खाने भयो, अनिखेरि हतार हतार नाफा लिएर जानलाई के गर्ने भयो होइन, इलिसिट होइन सिन, उसले करप्ट बिहेभियर उसको यहाँ नेपालमा आएपछि करप्ट बिहेभियर देखिने भयो, किनभने उसले 25 वर्ष पछाडि त त्यो सबै छोडेर जानुपर्छ यहाँ।
देखिने नै भयो।
हामीले के भन्यौँ भने यो गलत हो, यसमा नीतिमा सुधार गरौँ र 25 वर्ष होइन उसले लगानी गरेको कुरो बेचेर जान पनि पाउँछ, अथवा कहिल्यै नेसनलाइज, अर्काको व्यक्तिगत सम्पत्ति कहिल्यै नेसनलाइजेसन हुँदैन भनेर एउटा नीति लिएर आउने हो भने वार वार मान्छे यहाँ लगानी गर्न आउँछन्। दक्षिणतिर 1.5 अरबको पपुलेसन छ, नेपाललाई बडो माया गर्छन् इन्डियनहरूले, 1.5 अरब पपुलेसनले नेपाललाई माया गर्छन्। उत्तरतिर 1.5 अरब पपुलेसन चिनियाहरूको छ, नेपाललाई त्यत्तिकै माया गर्छन्, चिन त्यत्तिकै फ्रेन्डली कन्ट्री हो हाम्रो। हामीलाई त हेर्नुहोस् अवसरै अवसर छन् यहाँ, कति अवसर छन्, कति अवसर छन्
तर प्रयोग गर्न सकेनौँ।
होइन। यो रिपोर्टले यो अवसरलाई क्यास यसरी गर्नुपर्छ भन्नु पर्थ्यो नि। म अर्को कुरो भन्छु, रामेश्वर खनालजीको रिपोर्टले बाहिर जान मान्छे रोक्ने कुरो गरेन, उसले प्राइभेटबाट जान दिउँ भनेर भन्यो, जान दिउँ भन्यो, प्राइभेटबाट भने गभर्मेन्टबाट भने पनि बाहिर जानलाई पठाउने कुरो गर्यो। 6 लाख मान्छे लगभग हामी कहाँ प्रत्येक वर्ष 6 लाख चान्चुन लेबर मार्केटमा आउँदो रहेछन्। हामीले भनेको के हो भने त्यो 6 लाखलाई यी कन्ज्युम गर्ने व्यवस्था गरौँ न हामी। जुन देश काम नगरिकन कुनै देश बन्ला र? नेपालीहरूले खाडीका मुलुकहरू बनाए, फिलिपिन्स बनाए, दुबई बनाए, अनेक देशहरू बनाएको बनाइछन्, नेपाल चाहिँ बनाउन सक्दैनन् त, नेपाल पनि त बनाउँछन् नि। हामीले तिनलाई यहाँ किप गर्नु पर्यो। यो किप गर्नको लागि त हामीले यहाँ इन्भेस्टमेन्ट गर्नु पर्यो, विदेशीले पनि इन्भेस्टमेन्ट गर्ने र नेपालीको इन्भेस्टमेन्ट पनि, नेपालीको जुन नाफा आउँछ, उनीहरूको प्रफिट जो मेकिङ गरिराखेका छन् नेपाली व्यवसायीहरूले, त्यो प्रफिटलाई पनि यी रिइन्भेस्टमेन्ट गर्ने हामीले व्यवस्था गरिदिउँ भने त यी 5 लाख मान्छेलाई त हामीलाई पुग्दैन बाबा, हामीलाई त इन्डियनहरू चाहिन्छ, हामीलाई त विदेशीहरू चाहिन्छ। त्यसैले हामीले त्यो गर्नुको साटो यो रिपोर्टले नेपालमा लगानी बढाउनेतर्फ, नेपालमा रोजगारी बढाउनेतर्फ मैले बोलेको लेखेको एक लाइन पनि देखिनँ। हुन त मैले सबै चाहिँ पढेको छैन, उहाँले कतै कुनै कन्दरा लेख्नु भएको होला।
तर मैले नोटिस गरेकै कुरालाई यहाँलाई सोधेँ भने जस्तै चुनाव खर्च चाहिँ नेताहरूलाई चुनाव खर्च स्टेटले लगानी गर्नुपर्छ भन्ने कुरा पनि देखिन्छ कि होइन?
हजुर एक्ज्याक्टली यो पनि
अब यो कुरा चाहिँ के मैले बुझिनँ होइन, मलाई बुझाइदिनुहोस् न।
राजेन्द्रजी मैले नबुझेको कुरो हो यो। मैले एउटा कुरो बुझेको छु, त्यो के हो भने स्टेटले राजनीतिक दललाई चुनाव लड्न पैसा दिने हो भने त्यसले कम्पिटेटिभ डेमोक्रेसी हो हाम्रो, त्यो कम्पिटेटिभ डेमोक्रेसीको स्पिरिट नै सकिन्छ, त्यो पन नै सकिन्छ, हाम्रो कम्पिटेटिभ डेमोक्रेसी नै सकिन्छ। एउटा दुईटा चुनावमा त उहाँले दिनु होला पैसा होइन, तेस्रोचोटिदेखि चुनाव हुन छोड्छ र हामी पूर्ण रूपमा प्रोपोर्सनल रिप्रेजेन्टेसनमा जान्छौँ। अहिले पनि प्रोपोर्सनल त छ हामीसँग, एउटा फर्स्ट पास the post सिस्टमबाट आउने होइन, एकजना मान्छेले एउटा मत हालेर आउने एउटा एक किसिमका मान्छे छन्, 200 चाहन्छन् होइन, र केही प्रोपोर्सनल रिप्रेजेन्टेसनबाट पनि आउने मान्छे पनि हामीसँग छन्, संसदमा आउँछन् त्यसरी समानुपातिक निर्वाचन प्रणालीबाट होइन हो।
110 जना।
यसले चाहिँ समानुपातिक तपाईँले स्टेटले इलेक्सनको खर्च, राज्यले सरकारले पार्टीहरूलाई इलेक्सनको लागि खर्च दिने हो भने हाम्रो competitive democracy first past the post system चाहिँ कमजोर भएर जान्छ र प्रोपोर्सनल रिप्रेजेन्टेसन चाहिँ बढेर जान्छ। त्यसो गर्दाखेरि हाम्रो जुन लोकतान्त्रिक गणतन्त्र हो त्यसको मेन स्पिरिट सकिन्छ र हामी प्रोपोर्सनल रिप्रेजेन्टेसनतिर जान्छौँ। त्यसो गर्दाखेरि हामी उत्तर कोरिया मोडलमा जान्छौँ।
त्यो देशको लागि त हानिकारकै हुन्छ।
यो एकदम यो डेमोक्रेसीको लागि त्यो पोइजन हो।
त हामी कार्यक्रमको करिब अन्त्यतिर छौँ। हेर्नुहोस् न, मलाई त्यही नै प्रतिवेदनमा अर्को एउटा चिजले पनि छोइराखेको छ कि यहाँलाई बोलाएको बेलामा यो कुरो सोद्धा न्यायिक नै हुन्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर
वैदेशिक ऋण हामी अहिले 27 खर्ब बोकेर बसेका छौँ नि।
एक्ज्याक्टली।
उहाँको प्रतिवेदनमा यहाँले यदि अध्ययन गर्नुभएको छ, सायद कतै भेट्नु भएको छ, मैले भेटेर यहाँलाई सोध्दैछु कि हामी अब केही ऋण अझै बढाउन सक्ने क्षमतामा छौँ, वैदेशिक ऋण बढाउन डराउनु पर्दैन भन्ने एउटा भाष्य छ क्या त्यहाँनिर। यो साँचो मैले बुझेको साँचो हो कि मैले नबुझेको?
होइन, यो त्यो रिपोर्टमा यदि यस्ता कुराहरू समावेश गरिन्छ र वैदेशिक ऋण अझ ल्याऊ भनेर इन्करेज गरिन्छ गभर्मेन्टलाई भने यो अहिलेको हाम्रो यो परिपाटीले जति लोन लियो हामी त्यतिकै भाँसिने हो, तलतिर जाने हो। त्यसैले हामीले अहिले लोन लिनलाई आइएमएफले भन्ला अथवा वर्ल्ड ब्याङ्कले क्यापेसिटी छ तिम्रो भन्ला, हामी होइन यो स्टेटलाई समाप्त गर्नतिर त गएका छैनौँ। त्यसैले वर्ल्ड ब्याङ्कले त भन्छ त, किनभने नेपालीलाई माया गरेर वर्ल्ड ब्याङ्क आउने होइन नि, नेपालीलाई माया गरेर आइएमएफले लोन दिने होइन हामीलाई, उनीहरूको त व्यापार हो बाबा, लोन लगानी गर्ने हो र पैसा ल्याऊ हामीलाई, ट्याक्स बढाऊ, जनतासँग ट्याक्स लगाऊ र मेरो ऋण तिर भन्ने हो नि त उसले त। त्यसैले अहिलेको यस्तो स्थितिमा, जुन स्थितिमा आज हामी छौँ, यही लोन हामीलाई रिपेमेन्ट गर्न गाह्रो छ। लोन लिएर लोनको पैसा तिर्नुपर्छ हामीले, साउ ब्याज अर्का देशसँग लोन लिएर लोन रिपे गर्नुपर्ने अहिलेको स्थिति छ हाम्रो। त्यसैले हाम्रो जिडिपीको रेसियोमा हाम्रो लोन कम छ भनेर हामीले त्यो जिडिपी लोनको रेसियोलाई इन्टरप्रिटेसन गरेर हामीले यदि विदेशी लोन हामीले थप लियौँ भने मलाई लाग्छ 10 वर्षमा नेपाल टाट उल्टिने देश हो, यो टाट उल्टिन्छ। त्यसैले रामेश्वर खनालजीहरूले यदि त्यो किसिमले होइन सरकारलाई उत्तेजित गर्नुभएको छ, लोन लिने क्षमता हाम्रो छ, विदेशी लोन लिय र मोज गर, तलब खाओ तिमीहरू भनेर भन्ने हो भने यो गलत हुन्छ र मैले नेपाली जनताले यसलाई राम्रो रूपमा लिन सक्ने स्थिति मैले देखाएको छैन र यो अत्यन्तै गलत हो। विदेशी लोन चाहिँ तपाईँ लिन सक्नुहुन्छ, कहिले लिन सक्नुहुन्छ भने जब तपाईँसँग खर्च गर्ने क्षमता हुन्छ होइन, भ्रष्टाचार हुँदैन। अहिले त लोनको अहिलेसम्म जति पनि इन्फ्रास्ट्रक्चरहरू बनेका छन्, 1 करोडको इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो भने 40 लाखको पनि काम हुँदैन, 60 लाख त ट्याक्स र अनेक गरेर साथीहरूले खाइदिन्छन्, त्यो सिद्ध्याइदिन्छन्।
करप्सन।
यस्तो अवस्थामा हामीले तर लोन त हामीलाई 1 करोडकै लाग्छ नि त, काम चाहिँ 40 लाखको हुँदैन, 60 लाख चाहिँ मान्छेले इन्डिभिजुअलले एक्सप्लोइट गरिदिन्छ, इन्डिभिजुअलको खातामा जान्छ, व्यक्तिको खातामा जान्छ 60 लाख, 40 लाखको काम हुन्छ। तर व्यक्तिमा गएको खाताको पनि पैसा त जनताले तिर्नु पर्यो नि त, साउ ब्याज त। त्यसैले अहिलेको यो तरिकामा लोन लिने कुरो गलत हुन्छ र लोनलाई थप्ने कुरो होइन, यो विकासको नाउँमा लोन लिएर नि विकास गर्नुपर्छ भन्ने कुरो हो भने हाम्रो यीको पैसा सदुपयोग गरे भयो नि त। तिमी सांसदको सङ्ख्या घटाऊ होइन, यो लोकल लेभल 600 753वटा लोकल लेभल छन्, यसलाई घटाइदियो भयो, local level local government level भए चाहिँ ठिक हुन्थ्यो होइन।
सङ्घीयता त कम्प्लिट घटाइदिए भइहाल्यो।
सङ्घीयतालाई अब कति घटाउन सकिन्छ त्यसलाई म्यानेज गरे भयो, सांसदको सङ्ख्या घटाए भयो, मन्त्रीको सङ्ख्या घटाए भयो, लोकल लेभलको सङ्ख्या घटाइदिए भयो, इलेक्सनलाई पटक पटक गरे भयो। जस्तै इलेक्सनमा ठुलो खर्च हुन्छ हाम्रो, इलेक्सनमा हामीले के भन्यौँ भने मैले सजिलो उपाय, कम खर्च गर्ने उपाय मैले यसो सोच्दाखेरि एक्लै हिँड्दाखेरि यसो कहिले कहिले सोचिन्छ नि इलेक्सनको विषयमा, 7वटा प्रदेशमा 7वटा इलेक्सन गराइदिने हो भने एक पैसा खर्च हुँदो रहेछ एक्स्ट्रा। कोशीमा एकचोटि होइन, अर्को बागमतीमा अर्कोचोटि, गण्डकीमा अर्कोचोटि, हाम्रै म्यान पावरले पुग्दो रहेछ, एक्स्ट्रा म्यान पावर हामीले लिनै नपर्ने रहेछ होइन। त्यसो गर्दाखेरि सरकारको इभ्यालुएसन पनि गर्न पाउँछ होइन, फेयर इलेक्सन पनि हुन्छ, किनकि हाम्रो सेना पुलिस पनि कन्सन्ट्रेट पनि हुन पाउँछ, हाम्रो इलेक्सन कमिसनले इलेक्सन पनि गराउन सक्ने रहेछ। त्यसो गर्दा एक्स्ट्रा पैसा खर्च भएन। 7 किसिमको चुनाव गराइदिउँ, 7 प्रदेश 7 चुनाव गराइदिनु भने इलेक्सनको पनि कम हुने भयो। अनि इलेक्सन कमिसनले गरेको खर्चमा अख्तियार पनि पस्न पाउने पारिदिउँ, लोकसेवा आयोगमा अख्तियार पस्ने पारिदिउँ होइन। तपाईँ राष्ट्रपतिले खर्च गर्छन् मनपरीसँग, राष्ट्रपति कार्यालयले गरेको खर्च, सेनाले गरेको खर्च, अदालतले गरेको खर्च, त्यहाँ त कसैले हेर्न पाउँदैन। हेर्नुहोस्, न्यायाधीशले गर्ने खर्च यस्तै सेतो पानामा लेखेर टिप्पणी उठाउने हो, अनि राष्ट्रपति समक्ष रिपोर्ट पेश गर्ने हो। सेनाले पनि त्यही गर्छ, त्यहाँ कोही त पस्न पाउँदैन त। त्यसैले ती सबैको ठाउँमा पस्ने व्यवस्था गरिदिनु हो भने नेपालले एक पैसा लोन लिनु पर्दैन। हाम्रा टोटल इन्फ्रास्ट्रक्चरहरू हाम्रै पैसाले बन्छ। तर त्यतातिर चाहिँ रामेश्वर खनालजीको होइन ध्यान गएन कि होइन। त्यसैले मैले अहिले उहाँको क्षमतामाथि, उहाँको अन्य क्षमतामाथि वाट होइन, उहाँको यो जुन आर्थिक सुधारसँग सम्बन्धित उहाँ संयोजक भएर जुन रिपोर्ट दिनुभएको छ, उहाँको क्षमतामाथि एउटा गम्भीर प्रश्न चाहिँ उठ्यो अहिले।
यो उहाँको आफ्नो क्षमताले गर्नुभयो कि यो यस्तो गर्नु पर्यो भनेर गर्न लगाइयो भन्ने बारेमा यहाँको टिप्पणी केही छ? हामीले अन्तिम प्रश्न लियौँ।
यो पनि गलत हो। यदि तपाईँ कुनै एउटा विद्वानलाई, मलाई सपोज कसैले यो यो गर भनौँ भने म किन जाने नि त्यहाँ? मैले देखेको कुरो पो म गर्छु त। मलाई यही भन भन्यो भने त म भन्न जान्दिनँ, त्यो भन्न त जान्न नि त। यही गर भन्यो भने त म उसको कर्मचारी होइन नि, रबर स्ट्याम्प भइगयो नि।
स्ट्याम्प भइहाल्यो नि।
त्यसैले पहिलो कुरो चाहिँ म विद्वान साथीहरूलाई जसको विद्वताको तारिफ हुन्छ त्यस्ता मानिसहरूले सरकारले जे जे भन्यो त्यही त्यही हस हस भन्न जानु हुँदैन, नजानुहोस् भन्छु म होइन। रेकग्निसन तपाईँलाई यसै पनि रेकग्निसन हुन्छ होइन, पहिलो कुरो। दोस्रो कुरो, जब सरकारले टिओआर दिन्छ, यो फ्रेमवर्कभित्र भन्छ, त्यो त सरकारले गरेको कामलाई तपाईँले लाछाप अथेन्टिसिटी दिने हो नि त, त्यसलाई त होइन गरेको ठिक छ भनेर लाछाप लगाइदिने भयो। गभर्मेन्टको विरोध हुन्छ, त्यो स्वाभाविक हो। गभर्मेन्टका पोलिसीहरू रिफर्म हुनुपर्छ, त्यो स्वाभाविक हो। तपाईँ रिफर्म गर्ने हैसियत राख्नुहुन्न, तपाईँ नीतिमा बहस गर्न सक्ने हैसियत राख्नुहुन्न भने त्यहाँ गएर त्यो संयोजक भएर के पाउने हो र? गाली खाने बाहेक त के हुन्छ र? त्यसैले म अरू साथीहरूलाई पनि हत्तपत्त सरकारले बनाइदिने बित्तिकै यसो एउटा गाडी दिन्छ होइन, यसो केही समयलाई गाडी दिन्छ, यसो मन्त्रीहरूसँग एक दुईवटा चिया खान पाइन्छ टुगेदर भनेर यस्तो सस्तो लोकप्रियतामा तपाईँहरू नजानुहोस्।
केही समयलाई।
तपाईँलाई इन्डिपेन्डेन्ट डिस्कसन गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, तपाईँको विवेक प्रयोग गर्न सक्नुहुन्छ, जानुहोस्। विवेक प्रयोग गर्न नसक्ने त तपाईँ ऊ जस्तै छोड्नुभयो नि त, त्रिभुवन विश्वविद्यालयको भिसी साहबले छोड्नुभयो, किन विवेक प्रयोग हुँदैन भने किन जाने त्यहाँ? हो, उहाँको चरित्र भनेको यस्तो हुनुपर्छ, छोड्ने हो। क्यारेक्टर भनेको त्यसरी बिल्डअप हुने हो।
हस्, ज्यादै महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।